ल अब यहाँबाट चाहिँ सर ओह्रालो झर्छु। बाटो चाहिँ यस्तै छ गाडागुडुङ हल्का, त्यहाँबाट ओह्रालो झरेर त्यहाँबाट तलबाट फेरि सिधै हो। यहाँबाट चाहिँ सिधै तलतिर झर्छु म। हुस्से त यस्तो कडा लागेको छ, तराई जस्तो हुस्से लागेको छ त गाइज गाइज गाइज, तराई जस्तो हुस्से लागेको छ कोसीको माथि। सन मलाई लाग्दै थियो यस्तै तलैबाट हाइट हाइट, आमा हुस्से त पुरै कडा लागेको छ त यार, बाटैदेखि नदेखिने गरी। हैट, कोसीको माथि त हुस्से त पुरै छप्पै रहेछ त यार, बाटो कडा। हैट, कोसी निक्ल्नलाई पनि बाटो सब ट्र्याक्टरले बिगारेको रहेछ। कोसी कोसी कोसीको तिरै तिर सन। अब चाहिँ म चाहिँ केयर गरिहाल्छु म। अब चाहिँ ध्यान हट्नु हुँदैन क्या, त्यही भएर माथि ध्यान हटी दुर्घटना घटी भन्छ नि, ध्यान हट्नै भएन कि चाहिँ। ढलानको बाटो अलिकति रहेछ नि त्यहाँ, त्यो अलिकति मात्र। आमा बाटो त लास्ट थर्ड क्लास छ क्या, छन् चाहिँ। है आमा राम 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 राम। है फाइनल्ली फाइनल्ली आइपुग्यो पुग्यो पुग्यो आइपुग्यो। हैट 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 फाइनल्ली। ल म चाहिँ आइपुगिसकेँ फाइनल्ली। कहाँ भन्दाखेरि हलेसी बजार चाहिँ कस्तो छ त सर हेर भए त एकछिन। त्यस्तोवाला कामै छैन अनि मलाई। ए अँ ल ल बनाऊ बनाऊ त्यसबाट ल। ल हलेसी बजार क्षेत्र। ट्राभल त कडै भयो यार आज। आमामामामा। पार्किङ छैन? कहाँबाट जाने हो हामी? यहीँबाट? ल बाइक राखौँ नि त अब कतै। उ त्यहाँ। अँ पूजा सामान एक सेट त लाने। ल टक्क हलेसी। अब के छ भन्दाखेरि हलेसीमा आइसकेको छु म चाहिँ, हलेसी दर्शन गर्नेवाला छु। म सँगसँगै तपाईँहरूलाई पनि दर्शन गराउँछु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। टक्क यताबाट सर हामी चढ्दैछौँ, गणेश सरले यहाँ बोकिरहनु भएको छ फुलमाला बोकेर।
फुलमाला बोकेर।
अब हामी चाहिँ उकालो चढ्दैछौँ, सर र मन्दिर दर्शन गर्छु। त्यसपछि खास चाहिँ हामी चाहिँ यस्तो दौडी दौडी धुलै धुलो हेर्ने भने हालत खराब भएको छ। हालत खराब भएपछि चाहिँ किन आएको भन्दाखेरि यही दर्शन गरेर आएको। अर्कै भएछ नि त अहिले त, पहिलाभन्दा अर्कै भएछ पुरै। धेरै वर्ष अगाडि आएको, लगभग कहिले आएको थियो भन्दाखेरि 14-15 वर्ष अगाडि होला।
जाउँ जाउँ, तलबाट होला कि माथिबाट? हजुर। जाउँ न। जाउँ जाउँ। उहाँबाट चाहिँ रहेछ नि त खिच्ने ठाउँ त। मान्छे फोटो खिच्ने ठाउँ। पाइँदैन? ए उ त्यहाँबाट होला। ल
कता रहेछ? हजुर, कहाँ माथि नै हो?
यो मेन, त्यसपछि पार्वतीको त्यहाँ हो, अनि यता चाहिँ गुफा भइहाल्यो, यता चाहिँ लामाहरू पढ्ने ठाउँ। ल वरिपरिको चाहिँ हेर्ने भने यस्तो छ टक्क, यस्तो छ यस्तो। ल सर, अब के छ भन्दाखेरि देखिहाल्नुभयो, मन्दिर दर्शन गरियो सबै। भिडियोभित्र चाहिँ भित्रको फुटेजहरू चाहिँ देखाउन पाइँदैन, जति सकिन्थ्यो मैले देखाइदिएँ। यही हो, टक्क यस्तो छ माथितिर, यस्तो तल, यस्तो तल पूजा गरेर हामी चाहिँ अब निस्किँदैछौँ। अब बिस्तारै माथि यहाँ गणेशमा त्यो नरिवल सरिवल फुटाउनु छ। ल यही हो, हामी चाहिँ हलेसी दर्शन गरिसक्यौँ। मजाले दर्शन गर्नको लागि, फुल दर्शन गर्नको लागि चाहिँ यहीँ आउनुपर्छ, किनभने कतिपय ठाउँहरूमा फोटो भिडियोहरू खिच्न नपाइने पनि हुन्छ। त्यही भएर अब सकेसम्म खिचिदिने प्रयास मेरो खिचिरहेको छु। ल अब चाहिँ हामी पूजा गरेर विथड्रल हुँदैछौँ। कस्तो फिल भयो त नि? नरिवल फुटाउने खै कता हो, यतै होला नि। अगरबत्ती बाल्ने हो त्यहाँ। कहाँ हो त नि? यहाँ अगाडि हो, अगाडि रोड गर्ने बनाएन। ल रक्षा गर भगवान्। फुटाइदियो भने त फुटाइदियो। ए लो कसम, कहाँ चढाउनु तपाईँलाई? यही हो। ल ल मजाले फुटाइदियो। ल चढाउनु पर्यो नि त भगवान्लाई, पुरै छोड्ने हो र? प्रसाद पनि लानु पर्यो नि त।
ल ल भगवान्। ल गणेश सरले अगरबत्ती बाल्नुहुन्छ। यता फर्केर चाहिँ गरौँ न हौ। यता यहाँ दर्शक श्रोतालाई शुद्ध मध्यनजर गर्दै ल यो ठाउँ त अब ल सर अब वरिपरिको वस्तुस्थिति। यता चाहिँ अब भइहाल्यो, यता माथि भइहाल्यो। अहिले चाहिँ धेरै व्यवस्थित भएछ पहिलाभन्दा। म आउँदाखेरि पहिला आउँदा चाहिँ यस्तो राम्रो थिएन, अहिले धेरै राम्रो भइसकेको छ, व्यवस्थित बनाएर रहेछ। टक्कै यतातिर चाहिँ मजाले यहाँ टिका सिका लगाइने मान्छेहरू हुनुहुन्छ। ल उता माथितिर ल अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब फर्किनै पर्छ किनभने ढिलो भइसक्यो, सरलाई अफिस पुग्नुपर्छ, अफिस हल्का ढिलै हुने भइसक्यो। त्यही भएर अब छोटो मिठो हामीले पनि दर्शन गरिसक्यौँ। अब खास चाहिँ यहाँसम्म आउने प्लान पनि थिएन मेरो चाहिँ, साँच्चै भन्यो भने हलेसी आइपुग्ने प्लान पनि थिएन, तर आइपुग्यो भनौँ न। घुम्दै घुम्दै हलेसी आइपुग्ने 1-1.5 घन्टाको बाटोसम्म आइपुगिसकेपछि आइदिउँ भन्ने भयो, त्यही भएर आएँ म चाहिँ। त्यही हो, यतातिरको माहौल यस्तो छ, मान्छेहरू चाहिँ के छ त, केही छ त हाम्रो?
यो दिएर झोलामा हालेर लिएर जाने त्यति
हो। ल झोलामा हाल्न त
पोथीमा हाल्नु।
यहाँ हालिदिइहाल्छ नि। ल यो झोलामा हालिदिनु त अब हामीलाई यसो। अनि टिका के भएछ? टिका राखेको हो र? हाम्रो चाहिँ दर्शन पनि भइसक्यो। दर्शन गरेर सर हामी चाहिँ अब यहाँबाट कुनै होटलमा खाना खान्छौँ, त्यसपछि हामी चाहिँ यहाँबाट फर्किन्छौँ। सर अब हलेसी बजार सर देखाउँछु कस्तो छ भनेर, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला कस्तो छ त हलेसी बजार भन्ने कुरा। पुरै पहिलाभन्दा चाहिँ धेरै व्यवस्थित भइसकेको छ, पुरै धेरै कहाँ कहाँ पहिलाभन्दा चाहिँ धेरै व्यवस्थित भइसकेको छ। कता कता खाने खाना, कता खाने त अब खाना खानुपर्ने भयो होइन। खाना हामी कहाँ खान्छौँ त भन्दाखेरि खाना कता खाने, कता? हँ उता परतिरै थियो क्यारे त छ भयो हुन त भयो। यतै राखिदिउँ। हँ
सर्वोच्च अदालत जान लागेको हो। पार्टीको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्वलाई निर्वाचन आयोगले कंग्रेसको मान्यता दिएपछि देउवा समूह यसको विरुद्धमा छ। शनिबार
ल हाम्रो खाना चाहिँ आइसकेको छ। हामी यहाँ हतार हतारमा सादा खाना टक्क खाने, मन्दिर दर्शन गरेर भर्खर निक्लेको मान्छे होइन, त्यही होइन त गणेश सर? सादा
खाना तोड्ने निस्किने।
खाना खानै निस्किने, अलि हतार हतारमै छौँ हामी। टक्क खानै पऱ्यो होइन। खाना कस्तो छ त अब हल्का टेस्ट गर्नु पऱ्यो। दामी छ, दामी छ ल। खाना खायो अरे, अब हामी यहाँबाट निस्किन्छौँ। अब यो पिचै पिचको बाटो छोडेर फेरि हामी कच्ची बाटोतिर ल तुवाचुङ। भात पनि खाइहाल्यो, दर्शन पनि गरियो, खाना पनि खायो, अब आनन्द भयो। अब सर ओह्रालो झर्नु पर्यो अब। भनेपछि हामी तल झर्न लाग्यौँ क्या, अब धेरै छैन क्या, होइन? अझै निकै छ छैन जस्तो लाग्छ मलाई चाहिँ खै। तर बाटो चाहिँ कसम यो पुरा बनिसक्ने हो भने चाहिँ खत्रै हुन्थ्यो, तर बाटै बनेकै छैन। अब राम्रो बन्नु पर्यो नि, अनि पो हुन्थ्यो। गाउँ त कुन गाउँ रहेछ हौ? हामी पुग्नुपर्ने तलै हो नि त होइन? फाइनली ल कोसीको छेउछाउ आइपुगिसक्यो हामी। फेरि माथिबाट झरेर कोसीको छेउछाउ। अब कोसीबाट चाहिँ चढ्नुपर्ने चाहिँ उता माथितिर डाँडातिर छ। अब कोसी, सुनकोसी भनौँ कि अब पाँचवटा कोसी मिसिआएको छैन यहाँ। यो अब कुन कोसी भन्नु, अब धेरैवटा कोसी मिसिएर आएको छ। बाटो बाटो यस्तै छ। त्यही दर झस्कायो यार। ल यसको नाम के हो यो? ए खोटाङ नै पर्छ वारी होइन? पारीबाट मात्र उदयपुर हो। अब यो पारी थियो खोटाङ। अब हामी यता यो तरेपछि पुग्नेछौँ कहाँ भन्दाखेरि हामी पुग्नेछौँ उदयपुर। सर झर त यहाँ मेरो फोन छ, अगाडि जाऊ अनि भिडियो खिच्न जाऊ, अगाडि जाऊ, तिमी पुलभन्दा अगाडि जाऊ। यहीँ खिचे नि हुन्छ नभए यस्तो खिच्दै। ओ बाटो यस। ल सर नमस्ते। ल ल गणेश सर बा नमस्ते है त। ल ल है त सबैजना, ल ल है त, ल गणेश सर ल मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। अब सर फर्किनेवाला छु। सबैजनालाई त्यो साथीभाइलाई बाई बाई भनेर म चाहिँ यहाँबाट निस्किसकेको छु। अब कति घन्टा लाग्छ गाईघाट पुग्न चाहिँ थाहा छैन, तर म चाहिँ बिस्तारो गाईघाटतिर लाग्दैछु। ल चाहिँ काहीँ काहीँ यस्तै छ, काहीँ काहीँ राम्रै छ भनौँ न बाटो, काहीँ काहीँ चाहिँ लास्ट खराब छ। घाँटी पनि दुखिसक्यो आज धुलोले। यस्तै चलिरहेको छ भनौँ न, बाटो काहीँ राम्रो काहीँ नराम्रो, सबै बाटोहरूलाई छिचोल्दै म चाहिँ अब गाईघाट पुग्नै पर्छ, त्यही भएर म दौडिरहेको छु। अफरोडिङ जे होस् राम्रो अफरोडिङ भइरहेछ मेरो आज चाहिँ। यो चाहिँ सिरुवानी कि सिरुवानी भन्ने ठाउँ रहेछ, मैले देखिहालेँ, सिरुवानी भन्ने ठाउँ रहेछ। घरहरू यस्तै पहाडको ठाउँ, पहाडको गाउँ यस्तै हो साथी हो, के गर्नु अब हिँडिरहेको छु सुई सुई। अब हल्का घाम पनि निप्दै निप्दै गइसक्यो, चिसो चिसो मौसम फिल गरिरहेको छु मैले त। ल के भन्नु, यस्तो हुस्से लागिरहेछ, सुई सुई हुस्से गइरहेछ। बा हुस्सो त यस्तो हुस्से लागेको, बाटै नदेखिने गरी यार, बाटै नदेखिने गरी हुस्से लागेको आएछ यार, यस्तो खतरा हुस्से। बाटै नदेख्ने गरी लागेछ त हौ, के हो भने यस्तो। भेडै भेडा रहेछ। ओहो के हो यहाँ त पानीको उसले गर्दा त बाटै खोतरा त। म चाहिँ मुर्कुजी आइपुग्न पुग्न लाग्यो भन्नै पर्छ, तर बाटो यस्तै छ, ज्यान दुखिसक्यो, हैरान भइसक्यो गाइज, के भन्ने। रहर गरिहालियो जानलाई, यस्तो अफरोडिङ भइरहेछ मस्त। बाफ्रे भगवान्, डरै लाग्दैछ क्या, वास वास चिप्लिन्छ। म चाहिँ मुर्कुजी बजार प्रवेश गरिसकेको छु, मुर्कुजी बजार आइसकेको छु। यो हो मुर्कुजी बजार। मुर्कुजी बजार कस्तो छ भन्दाखेरि यहाँबाट उकालो लागेको थिएँ, यहीँ आइपुगेँ भनेपछि मेरो यात्रा अब यहाँबाट अघि उकालोको यात्रा अफरोडिङ सुरु भएको थियो। अब हाइवेमा सननन हिँड्ने बेला आयो। ल ल मेरो यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो भन्दा गाईघाटबाट सुरु भएको थियो। गाईघाटमा आइसकेको छु अहिले, ठ्याक्कै मेन चोक आइसकेँ। मलाई चाहिँ कति घन्टा लाग्यो होला आज समथिङ भन्दाखेरि 2-2.5 घन्टाको ट्राभलिङ गरिसकेँ। सर गाईघाट मेन चोकमा आयो, अब घरतिर जान्छु। त्यसपछि आजको ट्राभल